बाटो यहाँ पिच हुँदैछ धम्माधम। भन्ज्याङ जाने बाटो चाहिँ पिच हुँदैछ। र रामकृष्णजी, यो खासमा कहाँसम्म यो पिच हुने हो?
यो अहिले हाम्रो 815 मिटर भइरहेछ।
815 मिटर।
15 मिटर
जस्तै यो भन्ज्याङ जाने बाटो अब हो
भन्ज्याङ जाने बाटो विष्णु पादुका टु मङ्गलबारेको 800 मिटर खण्ड चाहिँ अहिले गरिरहेको छ, 815 मिटर।
भनेपछि यो कहाँ अलिक मासतिरसम्म पुग्छ?
होइन, यहीँसम्म मात्रै हो।
ए यहाँ ल सर, ल जे होस्, अब यो बाटो चाहिँ जे होस् धम्माधम पिच भइरहेछ र यहाँसम्म पिच हुने जानकारी आएको छ। यहाँदेखि उँभो चाहिँ एकदम धुलै धुलो बाटो देख्न सक्नुहुन्छ छ यस्तो अवस्था। जे होस् मेसिन आयो, खुसी छ,
हजुर, खुसी छ मेयर साहबले धेरै धेरै।
यति गर्नुभयो होइन।
हजुर, त्यस्तो छ।
जे होस्।
अब अरू धरानतिरको मिलहरू त यस्तो थिएन नि त होइन। धरानको मिल चाहिँ कस्तो जाटो जाटो टाइप हो नि त।
हो
अनि त्यसमा चाहिँ नि अब केही अब चामलहरू नमिसाइकन चाहिँ नि आगो पनि निक्लिन्छ भन्ने हुन्थ्यो होइन।
पेल हो
यो चाहिँ आधुनिक खालको मेसिन हो,
आधुनिक प्युर, यसले प्योर बेसार मात्रै पिस्न सक्छ।
प्योर बेसार मात्रै पिस्न सक्छ।
किनभने यस्तो छ नि त, धेरैजनाको के छ भने नि ओम सर, यो बेसार पिस्दाखेरि त्यो जाम हुन्छ भनेर उनीहरूले कुदी लाउँछ होइन।
हजुर, त्यो कुदी लाउँछ।
अब यहाँ चाहिँ तपाईँको त्यस्तो जाम हुँदैन।
हजुर, जाम हुँदैन यो चाहिँ।
ल कुरा बुझिहाल्नु होला।
ठुल्ठुलो चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ। अब हाम्रो बेसार चाहिँ नि तल लानु परेन, त्यो पनि अर्ग्यानिक होइन। अब तल चाहिँ मिलवालाहरूले नै होइन हाम्रो मेसिन हाम्रो मिल चल्छ, अलिअलि मिसाउनुपर्छ भनेर भन्थे अरे होइन।
अस्ति त्यहाँ कारबाही पनि भयो, मिसावट गरेको।
कारवाही पनि भयो होइन।
राखियो, म नभ्याएर आउनै पाएको थिइनँ। आज यो अब तल पानी जोड्ने काममा एक पन्त दुई काम भन्छ, त्यो गर्नको लागि यसो एकछिन। कस्तो छ यो? यस्तो ठुलो रहेछ यो।
यस्तो छ यहाँनिर गरिन्छ।
ए यहाँ गऱ्यौँ हामीले, यो यिनीहरू खोल्दा उज्यालो हुन्छ।
यो चाहिँ प्याकेजिङ।
ए प्याकेजिङ।
यहाँ चाहिँ यहाँदेखि चाहिँ बेसार लगाएर त्यसले पिसेर
ए यहाँबाट यस्तो हुन्छ। ए यो सरी
लगाएर
यहाँ चाहिँ ठ्याक्क।
गर्छ होइन। अब यसमा चाहिँ कपडा बाँधेर यहाँ कपडा बाँध्नुपर्छ।
यहाँ के हुन्छ अरे? दाना यो।
अनि यसको क्रसहरू फोहोरहरू चाहिँ यसमा सबै कपडा लाग्छ अरे होइन। यसमा यो कपडा
यो चाहिँ
यो चाहिँ अब जाम गर्नुपर्ने
बेसार अब बेसार जानु परेन बाहिर।
ए यहाँ यो हल्लिन्छ।
पुरा। हामीले यो अहिले स्टार्ट गर्दा पनि
ए हल्लिएर ए जाम गर्नु, जाम गर्नु,
अनि यो जाम अब जाम गरिएको छैन, जाम गर्नु।
जाम गर्नु।
हजुर, यो हजुर यहाँ यसको भाइब्रेसनले चाहिँ यसमा प्लास्टिक हुन्छ। त्यसको प्याकेजिङ मेटेरियल आएर चाहिँ अब त्यो बेसारको के अब प्रडक्ट नाम अब मेयर साहबले चिनाउनुहुन्छ होइन।
माया धराने बेसार।
त्यो चाहिँ प्लास्टिकमा पुरा लेखेको हुन्छ। अब त्यसमा त्यो उता पिसेको बेसार यहाँ लगाइन्छ, यहाँदेखि चाहिँ अटोमेटिकल्ली यो चाहिँ नि प्लास्टिकमा आएर चाहिँ प्याकेजिङ हुन्छ।
यो सबै कन्भेयर बेल्टहरू।
ज्यू, यो चाहिँ प्याकेजिङ।
ओम सर, यो कति ग्रामको अथवा कति किलोको भन्ने प्याकेजिङ?
त्यसको चाहिँ लेभल सबै मिलाउनुपर्छ यहाँ मेसिन छ होइन।
हजुर।
1 किलोको प्याकिङ गर्ने हो कि ल्याएर 500 ग्रामको कि 100 ग्रामको कि सबै निकाल्न सकिन्छ।
ए त्यहाँ मिलाएर
हजुर ज्यू।
आज यो सयौँ श्रमदाताहरूलाई यसरी मेयर साहेबले देखाउँदै यो
बेसार यहाँ लगाउने हो, गोटा बेसार यहाँ लगाएपछि चाहिँ नि यसले पिस्छ होइन, यसले पिसेपछि यस्तो जान्छ। यसको पिठो चाहिँ यहाँ झर्छ, यो पिठो चाहिँ झर्छ यहाँ।
यहाँ
हजुर, यहाँ चाहिँ अब कटारमा राखेर अनि बेसारको मैलोहरू चाहिँ जस्तै बेसारको चाहिँ बोक्राहरू जराहरू पनि हुन्छ नि त, त्यसको चाहिँ नि यतातिर चाहिँ नि त्यो मैलो फाल्ने आउट हुने जग्गा यो चाहिँ।
त्यो मैलो चाहिँ आउट हुने जग्गा।
अब यहाँ पिसेर हजुर मैला जाने, यो चाहिँ प्योर आउने बेसार होइन। अनि यो चाहिँ यहाँदेखि आइसकेपछि चाहिँ यहाँदेखि चाहिँ यहाँ प्याकेजिङ, त्यहाँ प्याकेजिङ हुन्छ। यो चाहिँ
जस मेसिन आयो खुसी छ,
हजुर खुसी छ मेयर साहबले धेरै धेरै।
यति गर्नुभयो होइन।
हजुर त्यस्तो छ।
जस
अब अरू धरानतिरको मिलहरू त यस्तो थिएन नि त होइन।
थिएन नि त यो त।
धरानको मिल चाहिँ कस्तो जाटो जाटो टाइप हो नि त।
हो
अनि त्यसमा चाहिँ नि अब केही अब चामलहरू नमिसाइकन चाहिँ नि आगो पनि निक्लिन्छ भन्ने हुन्थ्यो होइन।
पेल हो
यो चाहिँ आधुनिक खालको मेसिन
आधुनिक प्योर, यसले प्योर बेसार मात्रै पिस्न सक्छ।
प्योर बेसार मात्रै पिस्न सक्छ।
किनभने यस्तो छ नि त, धेरैजनाको के छ भने नि ओम सर, यो बेसार पिस्दाखेरि त्यो जाम हुन्छ भनेर उनीहरूले खुदी लाउँछ होइन।
हजुर त्यो कुदी लाउँछ।
अब यहाँ चाहिँ तपाईँको त्यस्तो जाम हुँदैन।
हजुर जाम हुँदैन यो चाहिँ ठुल्ठुलो
ल कुरा बुझिहाल्नु होला।
उत्पादन कतिसम्म गर्न सकिन्छ यसले?
चाहिँ नि। यसमा त दिनको चाहिँ 500 केजीभन्दा एबभ पिस्छ भनेर
500 केजीभन्दा माथि।
उत्पादन 500 केजी।
मासतिर भनेर।
यसको कहिलेदेखि सुरुवात हुन्छ होला?
आमामा, ल हेर्नुहोस् है साथी।
अब यसको अब अलिकति टाइम लाग्छ होला, मेसिनहरू जे जोडिएको छ यसलाई जाम गर्नुपर्ने छ होइन।
यता तल जाम हुनुपर्छ नि त,
अब जाम हुनु पऱ्यो, मेसिन नहल्लिने खालको हुनु पऱ्यो, हल्लिनु भएन होइन।
हल्लिनु भएन।
अब बिजुलीहरू सबै भइसकेको छ, मात्रै जाम गर्ने अनि त्यसपछि सुरु गर्ने।
सुरु गरिहाल्नु।
अनि त्यसपछि
यस्तो यो मोटर चाहिँ कति वाटको हो यसको मोटर?
हजुर यसको 125 कि 128 को हो यो।
यो त ठुलो हुन्छ नि, 128 है।
हजुर 128।
एकदम यो चाहिँ सुपर लागेको। यो चाहिँ खासमा इन्डस्ट्रियलमा यस्तो देखेको यस्तो हुन्छ क्या प्रायः जस्तो प्रोसेसिङ प्लान्टहरू।
इन्डस्ट्रियल नै
जस्तो तपाईँले यो 500 किलोसम्म पुग्छ भन्नाले अनि यो मोटरले चाहिँ कति घन्टासम्म चलाउनु मिल्ने यस्तो
24 घन्टा चलाउँदा पनि हुन्छ।
म चाहिँ यसको यो अटोमेटिक यो
हजुर अटोमेटिकली हुन्छ अरे। 24 घन्टा तपाईँले चलाउँदा पनि केही फरक पर्दैन। अब यो 1 वर्षको वारेन्टी छ अरे होइन। अब धरान महानगरपालिकासँग सम्झौता छ, अब उहाँहरूको के छ, म त त्यस्तो प्राविधिक पनि होइन।
यो प्याकेजिङ मेसिन है एकदमै राम्रो छ।
यो प्याकेजिङ
यो अब यसको हाम्रो के छ त्यो छाप्ने त्यो के अरे प्रिन्ट योको लागि त्यो गरेको छैन होला गर्छ
त्यो चाहिँ अब नगरपालिकाले नै अब त्यो गर्नुहुन्छ, नगरपालिकाले नै। अब मेयर साहबले चाहिँ नि त्यसको नाम होइन, लेबलिङमा चाहिँ कस्तो राख्ने, माया धराने डिजाइन सबै गरेर अब त्यसको होइन, अब 1 केजीको छुट्टै होला रोल होइन, आधा केजीको छुट्टै रोल होला होइन, त्यो सबै हुन्छ होला।
नाम त्यो बनाउने डिजाइनहरू सबै। त्यो हुन्छ, सबै हुन्छ।
भनेपछि यहाँ बेसार चाहिँ कति उत्पादन हुन्छ सर यो ठाउँमा?
अब बेसार त अहिले थुप्रै हुन्छ होइन, अब वर्षमा थुप्रै टन बेसार हुन्छ। अब खेती नै हो होइन, राम्रै छ
जस खेती नै यही यो ठाउँ, जस यो आएपछि राम्रै भयो।
राम्रै छ।
एकदम खुसी हुनुहुन्छ सर?
म त एकदम खुसी छु नि तपाईँहरूले गर्दा होइन, मेयर साहबले गर्दा। अब विष्णु पादुका बिचमा अब उद्योग इन्डस्ट्रियल एरिया भइसक्यो नि त होइन।
अब विष्णु पादुका आफ्नो आत्मनिर्भर हुने भयो, इन्डस्ट्रियल एरिया भइसक्यो।
अब तल चाहिँ नि माया धराने साबुन पुरा रेडी पर्खाइको अवस्थामा छ।
माया धरान साबुन
अब यो मेसिनहरू आइसक्यो, जोडान भइसकेको छ। अब जाम सामान्य अब एक दिनको लगभग एक दिन दुई दिनको काम होला। यसलाई चाहिँ नि जामसाम गरेर नहल्लिने गरी गऱ्यो भने चाहिँ नि अब छिट्टै सुरु हुन्छ यो सायद।
हो, काम सुरु। यो स्टोर बनाउने कुरा के यहीँ पार्टिसन गर्ने के भनेको छ?
अब अहिले चाहिँ यसैमा अब गर्ने होइन। अब समस्या चाहिँ अहिले एउटा क्वार्टर र एउटा शौचालयको समस्या छ, त्यो चाहिँ नि बनाउनु पर्छ बिस्तारै।
यहाँ ऊ चाहियो नि त रुम यसलाई।
तर अब क्यामेराहरू चाहिँ जोडान भएको छैन, तिनीहरूसँग बिस्तारै हल हुँदै।
क्यामेराहरू जडान भएको छैन होला, सिसी क्यामेरा त्यो पनि
पहिला चाहिँ हाम्रो टार्गेट यो मात्रै थियो मेसिनमा होइन, अब त्यो त सामान्य हो नि त, शौचालय त्यो त बनाइहालिन्छ होइन,
आइहाल्छ नि।
यो लगभग कति लगानी भयो होला सर यो मेसिन ल्याउनलाई?
कुनै ठुलो। यो चाहिँ 10 लाखको, हजुर 10 लाखको, हजुर 10
यो 10 लाखको मिसिन
मेसिन मात्रै।
लाखको कम्पनीसँग चाहिँ नि एग्रिमेन्ट, धरान नगरपालिकासँग एग्रिमेन्ट गरेको, हजुर दुईटाको 10 लाख भनेर सुनेको।
गरेको, यो दुइटैको 10 लाख कि यताको मात्रै? यो दुइटाको 10 लाखमा।
हजुर
आहा,
अनि अब यो उद्योगमा मेसिनहरू जडान भइसके पछाडि यहाँ स्थानीयवासीहरू के भनिराख्नु भएको छ तपाईँहरूलाई?
उहाँहरू त एकदमै एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ। अब हाम्रो बेसार चाहिँ नि तल लानु परेन, त्यो पनि अर्गानिक होइन। अब तल चाहिँ मिलवालाहरूले नै होइन हाम्रो मेसिन हाम्रो मिल चल्छ, अलिअलि मिसाउनुपर्छ भनेर भन्थे अरे होइन।
ए
अस्ति त्यहाँ कारबाही पनि भयो, मिसावट गरेको थियो, पिठै मिसाएको रहेछ।
कारवाही पनि भयो होइन, मिसावट भयो।
होइन, त्यो एउटा रियालिटी कुरा हो। मैले तपाईँहरूलाई एउटा मिडियाबाट भने कि त्यो मिसिन तपाईँले अहिले यो र त्यो मिसिनको फरक पार्नु नि, त्यो मिसिनले पेल्दैन क्या, त्यो रियलमै हो।
हजुर हो, हजुर फरक हो नि त, फरक हो नि त, रियलै हो कि
फेरि त्यो नलगाइकन चाहिँ पेल्दैन, हेर्नुहोस्।
ए भन्नाले ए हो,
त्यो जातो स्टाइलको हो कि त्यो मेसिन चाहिँ।
हो, त्यो जाँतो स्टाइलको हुन्छ, पुरा जाम भइहाल्छ क्या। यो त तपाईँको यो उडाउने खालको हो नि त, यस्तो हान्छ तपाईँ यता माथि छिरेर तल गएर उता यसरी भयो नि त, यसको प्रोसेसिङको प्लान्टै बेग्लै छ नि त यो।
ए
त्यही भएर यसले शुद्ध अर्ग्यानिक मात्रै होइन, एकदम राम्रो प्योर निकाल्नुको कारण पनि त्यो हो क्या यो।
ए
किन यो मिसिनमा अलिअलि मैले अध्ययन गरेको छु।
ल एकदमै ल बधाई छ तपाईँलाई।
अब हामीले पिसाउनु जाँदाखेरि अनि त्यही गर्छ।
हुन्छ होइन, यो चाहिँ तपाईँहरू सबैलाई बधाई मान्नुपर्छ होइन, सबैको सहयोगमा यो आएको छ, यो भएको छ होइन, सबैको सहयोग छ, त्यसरी खुसी मान्नुपर्छ। अब हुन्छ।
हस् हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँ त्यहाँ मेसिनको छेउमा उभिनुहुन्छ सर।
अत्यन्तै खुसीको कुराको अन्तिम पर्खाइमा हामी आइपुग्यौँ। यो चिज भएर
ल हाम्रो ओम सर एकदमै ह्याप्पी हुनुहुन्छ। उहाँ त यो निर्माण समितिको सचिव पनि हुनुहुन्छ र भन्ज्याङ उहाँको घर।
सुरुवात भएको छ होइन, अत्यन्तै खुसी लागेको छ।
हजुर
किनभने अब धरानले मैले फ्याक्ट्रीहरूमध्येमा सबभन्दा राम्रो राम्रो, म किनभने व्यावसायिक हिसाबले मैले उद्योग सञ्चालन गरेको एउटा अनुभव पनि छ, त्यसमध्येमा मैले दुई चारवटा कुरा देखाएको छु क्या। के के चिज छ भन्दाखेरि त्यस्तो प्रडक्टहरू, त्यस्तो उद्योग चल्छ धरानका स्थानीय सरकार, जुन चिज यहीँ उत्पादन यहीँ प्रडक्सन हुन्छ, यहाँ मतलब कच्चा पदार्थ पाइन्छ क्या, जस्तो त्यस्तो चिजहरू धेरै चल्छ। जस्तो अब सबभन्दा राम्रो चल्ने मैले अर्को के देखेको छु भन्दाखेरि क्रसर उद्योग धेरै राम्रो चल्छ यहाँ। हेर्नुहोस्, क्रसर उद्योग किन चल्छ भने क्रसर उद्योगको लागि यहाँ चाहिने जति पनि ढुङ्गाहरू, गिटी, बालुवा यहाँ धरानमै पाइन्छ, एउटा त्यो भयो। अर्को कुरो के छ भन्दा प्लास्टिक जन्य प्रशोधन केन्द्र होइन, त्यो पनि यहाँ धेरै राम्रो चल्छ, त्यो पनि मेयर साहबसँग कुरा भइसकेको छ, त्यो पनि गर्ने कुराहरू भइरहेकै छ। लगायतका धेरै कुराहरू यहाँ गर्न सकिन्छ, तर त्यसकै लागि मेन गरेर स्थानीय प्रोडक्टसँग चाहिँ तपाईँको चाहिँ नि भनौँ न डिपेन्ड रहने खालको त्यस्तो फ्याक्ट्रीहरू चाहिँ स्थानीय सरकारले सञ्चालन गर्दा अत्यन्त राम्रो हुन्छ जस्तो लाग्छ। त्यही अनुसारको कामहरू गर्दै अब साबुन फ्याक्ट्रीको पनि अब चाँडै छिटो हुँदैछ, साबुन फ्याक्ट्रीले पनि धेरै राम्रो पिकअप लिनेछ, किनभने साबुन अत्यन्तै धेरै मात्रामा प्रयोग हुने चिज हो।
हो
आउने दिनमा यसको र मेटेरियल्सहरू, कच्चा पदार्थहरू फेरि हामी नेपालमै उत्पादन गर्नेतिर पनि लाग्नुपर्छ। त्यसो गऱ्यो भने अर्काको देशमा भर पर्नु पर्दैन।
हो
त्यसो भएपछि यहाँको स्थानीयसँग सहकार्य गऱ्यो भने धेरै राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
हवस् स्वामी सर, हवस्।
हस्, धन्यवाद तपाईँलाई।
पर जानु सर, यहाँ होइन, पर पछाडि पछाडि पछाडिको लिएर आउनु न, यो भइगयो। यहाँ पर्दैन पावर।
नै हो उहाँ गर्ने मान्छे नै देख्यो।
हजुर एकदम हो, म त एकदम हाम्रो राई मटुवालीमा उहाँ गर्ने हो, भएको डम भएको मान्छे हो एकदम।
आँट भयो, आँट भएको हो
यस्तो चाहिँ मान्छे हुनुपर्छ।
हो
धरान नगरपालिका उपमहानगरपालिकामा कति चाहिँ मान्छे आए, मेयर कति भए,
आए भयो
30 वर्षदेखि यता अब 48 सालदेखि यता अब कति मान्छे आए आए, त्यसो त सम्भवै छैन होइन।
तर गर्नु सक्यो त? हजुर, यस्तो चाहिँ मान्छे हुनुपर्छ।
छैन हो
अब
उहाँ एकदम हो।
जस
उहाँ मेयर जस्तो पनि देखिन्न, चिनिँदैन मेयर हो कि उहाँ हामी जस्तो हो।
जस हो हो सँगसँगै लागेपछि एउटा जोस पनि आयो नि त।
एकदम जोस पनि हुन्छ नि, एकदम हो।
हो हो
म चाहिँ उहाँलाई चाहिँ मान्छु, अरूले मानोस् नमानोस्।
हो हो जस दम भएकै देखियो, आँट गरेकै हो नि त यत्तिको होइन।
हजुर गरेकै उहाँ जस्तो चाहिँ नेपालमा अझै एक दुईजना चाहिँ जन्मिएको भए कस्तो हुन्थ्यो।
ल जस यो पानी लान आँट गरेकै हो अहिले।
गरेकै हो, खुवाउनु पर्यो नि त।
पर हो
जे भए पनि उपमहानगरपालिका धरानवासीलाई त खुवाउनु पर्यो नि जनतालाई,
पर पर
होइन नि त। ए बाबा हो, यो त सुक्छ भन्ने त छैन नि त,
छैन। ल हेर्नु त, यो कोकाको मुहानबाट यसरी पाइप जोडिसकिएछ र
लाने हो। ठिकै छ, ठिकै। म अस्ति मेरो पनि घर धरान 11मा छ कि, अनि म गएँ, घरमा पानी नै छैन।
हजुर हो हो
त्यो भएर मलाई कति दुःख लाग्यो।
हो
यस्तो बलमा बल, हैसियतमा हैसियत, काँधमा काँध भने मान्छेले के पो गर्नु सकिन्छ?
हो हो
हजुर हो नि, एक्लैले त के हुन्छ र?
तर यस्तो अघि विरोध चाहिँ आउनु भएन।
हो ल है ल, यहाँ चाहिँ अलिक वृद्ध वृद्ध पर्नु भएछ, तर पनि जोस त निकै छ। यो सक्नुभयो पाइप तान्न है,
जोस जाँगर त छ नि हौ, अब पहिलाको घिउ खाएको निकाल्नु पर्यो नि, अहिले नै हिम्मत हार्नु भएन होइन।
एकदम भएन।
अब पहिलेको नेताहरूले खाइहाले बजियाहरूले, अब नयाँ नेता आउनेहरूलाई श्रम गर्ने हाम्रो सबैले एउटा ऊ बनाएकोमा गर्नु पर्यो नि हौ, सहयोग गर्नु पर्यो।
हो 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 ल है, यतातर्फै सबैजना महिलाहरू पनि तानिराख्नु भएको छ। ल महिलाहरूले पनि साथ दिइराख्नु भएको छ है।
आमै खुसी नभए को आउँथ्यो अन्त
लु आउनु भएको छ तपाईँ पनि। गीत त अब यस्तो बेला गाउनु भएन।
भरे बिसाएको बेला ल भाइ
ल
चाल्नुहोस्।
ल है ल सुरुवात भयो है। ओहो ल, हाम्रो साथीहरूले एकजना अगाडि चाहिँ दर तान्ने चाहिँदो रहेछ है।
एकदम ड्राइभर होइन, अगाडि बलियो मान्छे छैन रहेछ, बाटो देखाउने देखाइरहेको छु, रमाइलो भइरहेछ।
हो रमाइलो सास तनाइ हुँदैछ। ल यता हेर्नु त, यता चाहिँ हाम्रो मेयर साहेबको टोली छ। आम्मामामा पाइप त लामो छ जोस पाइप।
हामी अल्छे भयो, हाम्रो पाइप।
ओहो ओहो हो ओहो, गाह्रो हुन्छ है हजुर।